दर्शकबिन, चलचित्र गौँथलीले बक्स अफिसमा आज 14औं दिन हलिउड चलचित्र स्पाइडरम्यान ब्रान्ड न्यू डे प्रदर्शनमा आइसके पश्चात उक्त फिल्मले आधा सो खोसे तापनि गौँथलीले मर्निङको सोदेखि नै देशव्यापी रूपमा हाउसफुलको व्यापार गरेर आज पनि शानदार कमाई गर्ने देखिएको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्मको सुरुवाती 13 दिनको अफिसियल बक्स अफिस कलेक्सन, साथै आज 14औं दिनको सोज काउन्ट, अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ र डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको सोसल ड्रामा जनरमा आधारित फिल्म हो गौँथली, जुन फिल्म श्रावणको 1 गतेबाट देशभरको मल्टिप्लेक्समा 140 भन्दा बढी र सिङ्गल स्क्रिन पनि जोड्दा लगभग त 200 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। चलचित्रले हिजो आफ्नो प्रदर्शनको 13औं दिनसम्म त बक्स अफिसमा मल्टिप्लेक्स र सिङ्गल स्क्रिन जोड्दा लगभग त 325 सोमा फिल्म हिजोसम्म चलेको थियो। चलचित्रले बक्स अफिसमा हिजो मात्रै देशभरको मल्टिप्लेक्समा लगभग त 250 हाराहारी सो पाएको थियो भने आज फिल्मले 14औं दिन हलिउड चलचित्रको असरका कारणले गर्दाखेरि 125वटा सो देशभरको मल्टिप्लेक्समा प्राप्त गर्यो। त्यसबाहेक सिङ्गल स्क्रिन जोड्दा फिल्मले आज 150देखि 175 200 हाराहारी सो प्राप्त गरेको छ। विशेष गरी मल्टिप्लेक्सहरूले यो फिल्मको सो घटाएका छन्। दर्शक महानुभावहरू, अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लोनिबा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, संजोग रसाइली, सीतादेवी तिमल्सिना, लक्ष्मीनाथ तिमल्सिना, त्यसै गरी राजेन्द्र नेपाली, बाल कलाकारहरू अंशु ओली, प्रिन्स नेपालीको अभिनय रहेको चलचित्र हो गौँथली, जुन फिल्मले बक्स अफिसमा आफ्नो प्रदर्शनको हिजो 13 दिनमै 10 करोड प्लसको व्यापार गरेको निर्माण पक्षले पोस्टर सार्वजनिक गर्दै जानकारी दिएको छ। यद्यपि चलचित्र विकास बोर्डको डाटा अनुसार पनि फिल्मले हिजो साँझ 7 बजेसम्ममा नै 3,75,955वटा टिकट बिक्री गरेर 1,05,07,000 माथिको व्यापार गरिसकेको छ। फिल्म बक्स अफिसमा आज 14औं दिनमा प्रदर्शनरत छ भने फिल्मको भलै सो घटेको छ तर अकुपेन्सी भने घटेको छैन। फिल्मले मर्निङको सोदेखि नै यानि कि 12 बजेभन्दा अगाडि प्राप्त गरेको नै अधिकांश हलहरू हाउसफुल गर्यो। चलचित्रले मर्निङको सोकै ओभरअल अकुपेन्सी 60देखि 70%को लियो। यति बेला दिउँसोको सोमा पनि प्राय हलहरू हाउसफुल गरिरहेको छ भने लगभग त 70देखि 80%सम्मको अकुपेन्सी फिल्मले दिउँसोमा लिने देखिन्छ। फिल्मले इभिनिङ र नाइट सोमा पनि नर्मल्ली पनि 80-90% हाराहारीको अकुपेन्सी कायम गर्दै अधिकांश हलहरू लगभग त सबै जसो एकाध हललाई छोड्ने हो भने हाउसफुल गर्ने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज बिहिबार कतिपय हलहरूमा डिल डे भएका कारणले 30देखि 40 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। डिल डे हुन्थेन भने फिल्मको व्यापार 50 लाख माथि पनि जान्थ्यो। झन्डै 2 करोड आसपासको लगानीमा तयार भएको चलचित्र गौँथली बक्स अफिसमा अलरेडी म्यासिभ ब्लकबस्टर साबित भएर यस वर्षको सर्वाधिक कमाई गर्ने पहिलो 10 करोड कमाउने फिल्म बनेको छ। इतिहासकै सर्वाधिक कमाउनेमा 16औं स्थानमा आइसकेको छ। चलचित्रले बोक्सीको घरको 10 करोड 20 लाख र उता चलचित्र कबड्डी कबड्डीको 10 करोड 35 लाखको रेकर्डलाई आज ब्रेक गरेको छ। चलचित्र गौँथलीले पर्सि शनिबारसम्ममा उता चलचित्र उनको स्वेटरको 11 करोड 41 लाखको रेकर्डलाई ब्रेक गरेर लगभग त 15औं स्थानमा यानि कि टप 15मा छिर्ने पनि निश्चित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र गौँथली हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।